दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीसँग संवाद गर्छौँ। काङ्ग्रेस दिन प्रतिदिन निकै नै चाहिँ टकरावको चाहिँ बीचमा चाहिँ संवाद गरिरहेको छ। संस्थापन पक्ष संस्थापन इतर पक्षको संवादले टुङ्गो पाएको छैन। विशेष महाधिवेशन गर्ने, नियमित महाधिवेशन गर्ने, तर कहिले गर्ने? निर्वाचनपछि या निर्वाचन अघि भन्ने विषयमै झन्डै 2 महिना बिताइसकेको छ, तर संवादले निर्कलता पाएको छैन। जेनजी आन्दोलनपछि सृजित भएको चाहिँ अवस्थापछि काङ्ग्रेसभित्र टकराव बढेको छ। संस्थापन इतर पक्षले बोलिरहेको छ, जसरी भए पनि पौषभित्र निर्वाचन गरिसक्नुपर्छ, त्यसपछि नयाँ कार्यसमितिसहित हामी निर्वाचनमा जानुपर्छ भन्ने अडान छ भने अर्कोतिर चाहिँ नि संस्थापन पक्षले निर्वाचनपछि गरौँ भन्ने संवादले झन् विवाद पाइरहेको छ। किन यो विवादले निष्कर्ष पाएन? यतिसम्म चाहिँ नेताहरू भन्न थालेका छन् पार्टी विखण्डनमा जाने भयो, पार्टीमा दरार आउनु सुरु भएको छ। यो समाका चाहिँ संवाद पनि बाहिर आउन थालेका छन्। किन काङ्ग्रेस चाहिँ नि एकमत भएर चाहिँ यो विषम परिस्थितिमा चाहिँ नि निर्वाचन या निर्वाचनभन्दा पछाडि या निर्वाचनभन्दा अगाडि चाहिँ नि महाधिवेशन गर्ने पक्षमा किन उभिन सकेको छैन? किनकि देश पनि अहिले निकै नै जटिल परिस्थितिमा छ। देशको पुरानो पार्टी महाधिवेशन मात्रै होइन, आफ्नो आन्तरिक कलहलाई साम्य पारेर देशको यो वर्तमान जटिल परिस्थितिलाई पनि काङ्ग्रेसले समाधानको लागि नेतृत्व गर्न सक्नुपर्छ। तर काङ्ग्रेस आफ्नै आन्तरिक विषयमा चाहिँ अल्झिरहेको छ, सकिरहेको छैन। अब के हुन्छ काङ्ग्रेसभित्र? काङ्ग्रेसले के गर्छ त अब? यी पाटोमा आज हामी प्रश्न उठाउँछौँ। यदि निर्वाचन अगाडि महाधिवेशन भएन, विशेष महाधिवेशन भएन भने काङ्ग्रेसमा के हुन्छ? यसको लागि संस्थापन इतर पक्षले कसरी काम गरेको छ, संस्थापन पक्ष कसरी काम गरिरहेको छ, निरन्तर बैठक चलिरहेको छ। आज हामी यो पाटोमा संवाद गर्छौँ। त्यसपछि त्यसै गरी वर्तमान अवस्था, दुर्गा बस्ने लगायत कैयौँ चाहिँ नि पङ्क्तिहरू चाहिँ आन्दोलन गर्ने भनिरहेका छन्। विषम परिस्थिति छ, निर्वाचन हुन्छ कि हुँदैन भन्ने पाटोमा पनि संवाद चलिरहेको छ। संसद पुनर्स्थापना पनि एक खालको लहर चाहिँ काङ्ग्रेसभित्र पनि चलिरहेको छ। यही पाटोमा पनि प्रश्न उठाउँछौँ। देशको वर्तमान अवस्थालाई निकास दिनको लागि अब चाहिँ काङ्ग्रेसले गर्नुपर्ने काम के हो, समग्र राजनीति दलले गर्नुपर्ने काम के हो, यी पाटोमा प्रश्न उठाउँछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अर्थात् नेपाली काङ्ग्रेसका नेता जगदीश्वर नरसिंह केसीलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
अब संवाद जोडौँ। लामो टकराव, लामो विवादपछि पनि तपाईँहरू अझै पनि आन्तरिक कलहमै चुल्लोमा डुबिराख्नु भएको छ, समस्याको समाधान निस्केको छैन। ठ्याक्कै चाहिँ नि अहिलेको चाहिँ नि अवस्थाको निकास के हो, निकास किन आउन सकेन, यहीँबाट सुरुवात गरौँ।
अब अहिलेको समस्याको निकास भनेको जस्तो जेनजी आन्दोलनपछि जेनजी आन्दोलनले एउटा जुन परिवर्तन ल्यायो, 24 घन्टामा देशको प्रधानमन्त्री हेलिकप्टरबाट भाग्नुपर्ने अवस्था आयो 24 घन्टाभित्र। भनेपछि सबै भागे।
सबै भाग्यो भनौँ न,
अब कतिपय नेताहरूमाथि साङ्घातिक हमला भयो। देशको सत्तामा बसेको सरकारको देशको प्रधानमन्त्री सेनासँग हारगुहार गरेर हेलिकप्टर नभए बाँच्न सक्ने परिस्थिति थिएन। त्यस्तो सङ्कटपूर्ण अवस्थाबाट हामी अघि बढिरहेको बेलामा एमाले पनि आफ्नो महाधिवेशन मङ्सिरभित्र गर्ने भनेर एउटा निर्णय गर्यो। माओवादीले पनि मङ्सिरभित्रमै आफ्नो महाधिवेशन गर्ने निर्णय गर्यो। अब उसले बिना अनेक ढङ्गको चलाख्याइ गरेर 8वटा 9वटा 10वटा दलहरू मिलाएर एउटा पार्टी बनायो र अर्को थरी पनि अधिवेशनबाटै एउटा निर्णय गरेर जानुपर्छ होला। भोलि पुनः अधिवेशन हुँदाखेरि त्यही मान्छे नेतृत्वमा आउला, त्यो भोलिका पाटो हुन्। तर अधिवेशन गर्ने निर्णय गर्यो र नेपाली कङ्ग्रेस पार्टीको पनि अब हामीले भन्यौँ कि हाम्रो मङ्सिर महिनाभित्र नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको समयावधि सकियो। 14औं महाधिवेशन अब 15औं महाधिवेशन मङ्सिरभित्र गर्नुपर्छ हाम्रो विधानअनुसार। त्यसले गर्दा नेपाली कङ्ग्रेससँग पार्टीको नेतृत्वसँग हामीले र हाम्रा साथीहरूले होइन नियमितै महाधिवेशन मङ्सिरभित्र गऱ्यौँ र नयाँ नेतृत्वका साथ अब आउने निर्वाचनमा नेपाली कङ्ग्रेस सहभागी हौँ, नयाँ अनुहार लिएर जनता बिचमा जाउँ भन्ने धारणा हो। अब तर पार्टीको नेतृत्वमा बस्ने नेतृत्व तहका नेताहरूले नयाँ नेतृत्वका साथ अगाडि जान नचाहिसकेपछि नेपाली कङ्ग्रेसका नेपाली कङ्ग्रेसको विधानमा के व्यवस्था छ भने 17(2) मा 40% महाधिवेशन प्रतिनिधिहरूले लिखित हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाएमा नेपाली कङ्ग्रेस केन्द्रीय समितिले अनिवार्य रूपमा विशेष महाधिवेशन बोलाउनु पर्नेछ। यो वैधानिक व्यवस्था, यो कसैको दयाले बोलाउने होइन, कसैले दया तथास्तु भन्ने चिज होइन। विधानमा व्यवस्था भएर 40%को ठाउँमा 54% महाधिवेशन प्रतिनिधिहरूले भन्यौँ कि हामी लिखित रूपले हामीलाई विशेष महाधिवेशन बोलाउ, 3 महिनाभित्र नियमित गर्न सक्दैनौँ भनेर भन्यौँ। तर अब अहिले पार्टीभित्र नियमित महाधिवेशन पनि नगर्ने, छलछाम छलछाम गर्ने र यसलाई लङ्गार्ने र विधानमा लेखिएको व्यवस्थालाई 54% त्यत्रो देशभरिका महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन बोलाइदेऊ नि त अब भन्दा पनि विशेष महाधिवेशन नबोलाउने। विशेष महाधिवेशन दुई किसिमबाट बोलाइन्छ, कि केन्द्रीय समितिकोले निर्णय गरेर बोलाउँछ, कि 40% महाधिवेशन प्रतिनिधिले लिखित हस्ताक्षरसहित पेश गरेमा बोलाइन्छ। यी दुईटा कारणले बोलाइन्छ। तर अब यसमा 54% भइसक्यो एकातिर भने अर्को नियमितै महाधिवेशन गर्ने समय पनि मङ्सिर महिनाभित्र हो। त्यसमा हामीले केन्द्र नेतृत्व तहमा संस्थापन पक्षलाई तपाईँहरूले उपयुक्त जे हुन्छ, नियमित महाधिवेशन हुन्छ भने पनि अब मङ्सिर भित्र नसकिने अब पुसको आधा आधी, पुसको दोस्रो तेस्रो हप्ताभित्र गऱ्यो होइन, नियमितै विशेष महाधिवेशन गर्ने हो भने विशेष महाधिवेशनको अवधि 3 महिनाभित्र बोलाउनु पर्ने अनिवार्य व्यवस्था छ, त्यो व्यवस्थालाई अगाडि बढाउनुहोस् भन्दा यो दुइटै चिजलाई नेतृत्व अथवा संस्थापन पक्ष आलटाल गर्दै नियमित महाधिवेशन पनि नगर्ने र विशेष महाधिवेशन नगर्ने ढङ्गले जसरी अघि बढेको छ, यसले के देखिन्छ भने नेपाली कङ्ग्रेसको नेतृत्व अहिले पनि सचिनेवाला छैन, सचेर अघि बढौँ भन्ने सोचाइमा छैन। र उसले के पनि बुझेको छैन भने जनताको बिचमा यही फेस लिएर जाँदा कुन हविगत भएर फर्किनुपर्छ भन्ने कुराको अनुमानै लाउन सकेका छैन। किनभने हेर्नुहोस्, कहिलेकाहीँ निर्वाचनको बेलामा नेतृत्वको कारणले पनि पार्टीका उम्मेदवारहरूलाई सहज हुन्छ, सहज निर्वाचन जित्न। जस्तो 2012 सालमा नेपाली कङ्ग्रेसको महाधिवेशन भयो, सुवर्ण शमशेर सभापति हुनुभयो र 15 सालमा हुने आम निर्वाचनभन्दा अगाडि सुवर्ण शमशेरले बीपी कोइरालालाई के भन्नुभयो भने होइन, मभन्दा तपाईँको नेतृत्वमा जनताको बिचमा जाँदा नेपाली कङ्ग्रेसले बहुमत प्राप्त गर्न सक्छ, नेपाली कङ्ग्रेस बहुमत मात्रै होइन तपाईँकै नेतृत्वमा जाने हो भने दुई तिहाई बहुमत पनि ल्याउन सक्छ। त्यस कारण म सभापति भए पनि म सभापति छाड्न तयार छु, म कार्यवाहक दिन पनि तयार छु अथवा विकल्प रोजेर पनि अगाडि बढ्न तयार छु भनेपछि बीपी कोइरालाले कार्यवाहक सभापति हुन चाहनु भएन र सुवर्ण शमशेरले 2014 सालमा नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठकको निर्णयअनुसार विशेष महाधिवेशन बोलाउनु भयो। विशेष महाधिवेशनले बीपी कोइराला प्रधान पार्टी सभापति हुनुभयो, उहाँको नेतृत्वमा जाँदा नेपाली कङ्ग्रेसले दुई तिहाई बहुमत प्राप्त गर्यो। नेपाली कङ्ग्रेस नेपालको ठुलो मात्र होइन, दुई तिहाई बहुमत प्राप्त सरकारको नेतृत्व गरेर अगाडि बढ्यो। त्यसकारण जहिले पनि यस्ता आम निर्वाचनहरूमा यस्ता घटना र परिघटनाले के देखाउँछ भने नयाँ न्यू फेस र जो उसको फेस भ्यालु जनतामा कति छ, कसको नेतृत्वमा जाँदाखेरि हामी बहुमत ल्याउन सक्छौँ, यति पनि आकलन गर्न नसकेर निर्वाचनपछि अधिवेशन, निर्वाचनपछि अधिवेशन भने निर्वाचनमा चुनावमा भाग लिन जान पार्टीका टिकट लिएर जाने, चुनाव हार्ला भनेर जाने जालान्, नत्र भने चुनावमा भाग लिन जान सक्ने अवस्था यही नेतृत्व यही फेस लिएर जान सक्ने अवस्था सम्भव छैन।
सम्भव छैन, सम्भव छैन। अब त्यसो भए के हुन्छ? त्यो ठ्याक्कै प्रश्न होला। क्रियाशील सदस्य टुङ्गो लाग्यो, मलाई थोरै प्रश्न, क्रियाशील सदस्य टुङ्गो लागेको छैन, तपाईँले भनेको छ नि मिति झन् नजिकै रहेछ, संवाद पनि टुङ्गो लाग्न सकेको छैन, अझै पनि सम्भव त्यो देखिँदैन, संवादले निरन्तरता सम्भव छैन, देखिँदैन वर्तमान अवस्थामा। भलै के होला त्यो अर्को पाटो होला, तर अब तपाईँहरू त्यसो भए संस्थापन इतर पक्षले विधान टेक्निकी एकताको संवादलाई अगाडि बढाउनु ठ्याक्कै के हो अब?
सुन्नुहोस्,
किनकि सबै समय नजिक भइसक्यो, अब
होइन दुइटै चिज, होइन दुइटै चिजलाई टेक्ने, विधानलाई पनि टेक्ने, एकताको सन्देश पनि दिने, जनताको बिचमा एकताको सन्देश दिने र विधानलाई पनि टेक्ने। विधानलाई टेकेर ल ठिक छ नियमित महाधिवेशन गर्न सक्दैन भनेर संस्थापन पक्षलाई लाग्यो भने नेपाली कङ्ग्रेसले विशेष महाधिवेशन गर्नलाई त विधानसम्मत छ, एकताबद्ध ढङ्गले अगाडि बढाउन सकिन्छ, पार्टीभित्रको सम्पूर्ण खालको एकता पनि त्यहाँ रहन्छ, किनभने विशेष महाधिवेशन गर्ने अगाडि हो त।
त्यो पनि मानेको छैन संस्थापन, त्यो पनि मानेको छैन।
अब त्यो त के छ भने हेर्नुहोस्, सुतेको बहाना गर्ने मान्छेलाई उठाउन सकिन्छ, सुतेको बहाना गर्नेलाई उठाउन सकिँदैन, सुतेको मान्छेलाई उठाउन सकिन्छ। किन सुतेको मान्छेलाई सुतेको निन्द्रामा हुन्छ, उसलाई दुईचोटि बोलाउँदा ऊ बिउजिन्छ। जब त्यो सुतेको बहाना गर्छ त्यसलाई दशौँचोटि बोलाउँदा नि ऊ बोल्दैन। आज संस्थापन पक्ष त्यही सुतेको बहानामा अधिवेशन यता नियमित महाधिवेशनको पनि समय लङ्गार्दै जाने, यता विशेष महाधिवेशनको समयलाई पनि हटाउँदै जाने, यो दुइटै अधिवेशन नगरेर पार्टीलाई दलदलमा लगेर फसाउने खालको व्यवहार हुन भएको छ। पार्टीलाई यो दलदलबाट निकाल्ने दायित्व कि विशेष महाधिवेशन कि नियमित महाधिवेशनै हो, यो भन्दा विकल्प अरू छैन।
अब त्यसो भए 55% चाहिने प्रतिनिधिहरूले चाहिँ हस्ताक्षर गरेको प्रमाणीकरण भइसकेको छ। तपाईँले चाहिँ असोज 29 गते दिएको, त्यसैलाई आधार मान्ने भने पौषसम्मको मितिमा चाहिँ तपाईँहरूले चाहिँ विशेष महाधिवेशन बोलाइसक्नुपर्छ।
भइसक्यो,
विशेष महाधिवेशन बोलाउन सक्ने आधार तपाईँहरूसँग प्रस्तुतै छ, त्यसको लागि तपाईँले विधान टेक्नुपर्छ।
बोलाइसक्यो, विधान अनुसार जाने
तर यो कुरालाई पनि संस्थापन पक्षले नस्वीकार्दाखेरि तपाईँहरू एकलौटी ढङ्गले अब जान्नुहुन्छ, कसरी गर्नुहुन्छ भन्न खोजे अब गर्ने के त तपाईँहरू?
होइन। सुन्नुहोस् न, यो संस्थापन पक्ष विधानभन्दा, नेपाली कङ्ग्रेस विधानभन्दा माथि हौँ हामी भनेर घोषणा गर्नुहोस् पर्यो।
त्यसो भए
यो संस्थापन पक्षले हामी नेपाली कङ्ग्रेस विधानभन्दा माथि हौँ, त्यस कारण विधानलाई हामीले मान्नु पर्दैन, विधानलाई हामीले टेर्नु पर्दैन, विधान हामी लत्याएर हिँड्न तागत राख्छौँ भनेर कि भने उहाँले बोल्नु पर्यो।
उहाँहरूले प्रश्नमा बोल्नु भएको छ चुनावपछि नियमित महाधिवेशन गर्नु पर्ने महाधिवेशन,
होइन भने नेपाली कङ्ग्रेसको विधानको 7 को 2 ले 40% महाधिवेशन प्रतिनिधिको लिखित हस्ताक्षर भएपछि 3 महिनाभित्र विशेष महाधिवेशन बोलाउनै पर्छ, बोलाउनै पर्छ।
त्यो ऐन छ, विधान छ, तपाईँहरूको पार्टी विधान छ,
वैधानिक व्यवस्था त्यो बोलाउनै पर्ने व्यवस्थालाई उहाँहरू नटेर्ने हो भने उहाँहरू पार्टीको विधानभन्दा माथि हुनुहुन्छ। राज संस्था पनि हिजो राजा संविधानभन्दा माथि बस्न खोज्दा राज संस्था सदाको लागि सकियो। जसले विधानभन्दा माथि बस्न खोज्छ, विधानभन्दा माथि छु भन्ने घमण्ड चढ्छ, त्यसलाई यही पार्टीका यही कार्यकर्ताले समाप्त गरिदिन्छन्। त्यो दिन पनि धेरै टाढा छैन, धेरै टाढा छैन त्यो दिन पनि। त्यसले गर्दा उहाँहरू समयमै सचेर कि विधानसम्मत नियमित महाधिवेशन गर्नुहोस्। नियमित महाधिवेशन गर्नलाई कुनै समय नै अब चाहिएन। यी 14औं महाधिवेशनको महाधिवेशन प्रतिनिधि मध्येबाटै विशेष महाधिवेशन हुने हो। होइन, ठिक छ, अझै पनि नियमितै महाधिवेशन गर्ने भन्नुहुन्छ भने पनि समयले भ्याउँछ। किन भ्याउँछ भने गिरिजाप्रसाद कोइरालाले 44 दिनमा नेपाली कङ्ग्रेसको वडा तहदेखि क्रियाशील सदस्यदेखि वडा केन्द्रीय तहसम्मको अधिवेशन सम्पन्न गर्ने व्यक्ति आदरणीय गिरिजाप्रसाद कोइराला, जसले 44 दिन सक्यो। अहिले पनि पुस, यो आज 26 गते मङ्सिर पुस महिनाको 15देखि 18सम्म महामन्त्रीले प्रस्तावित गर्नुभएको छ विशेष नियमित महाधिवेशनलाई। भनेपछि त्यसले पनि के देखाउँछ भने 49-50 दिनको दिनमा अहिले हामीले नियमित महाधिवेशन गर्न सक्छौँ। किन सक्छौँ भने नेपाली कङ्ग्रेसको 14औं महाधिवेशनको क्रियाशील सदस्य मृत्यु भएका, पार्टी परित्याग गरेका, जेनजी आन्दोलनमा तोडफोड आगजनी गर्न गएका, पार्टीले कारवाही गरेका छन् भने तिनीहरूको क्रियाशील सदस्य नवीकरण नगर्ने, बाँकी क्रियाशील सदस्य स्वाभाविक रूपले स्वतःस्फूर्त नवीकरण मानिने। स्वाभाविक भनेपछि भोटर लिस्ट तयार भयो। 10 दिनको समय दिएर पार्टीको नयाँ क्रियाशील सदस्य लिन चाहनेहरूलाई वेबसाइटमा ल काङ्ग्रेसको साधारण सदस्य वडाले पनि इन्ट्री गर्न सक्ने, 7653 वडाले कि नेपाली कङ्ग्रेसको नयाँ क्रियाशील सदस्य इन्ट्री गर्न पाउने सक्ने र 10 दिनभित्रमा इन्ट्री नगरेर क्लोज हुने र जति क्रियाशील नयाँ आउँछ त्यतिकै र पुरानो नवीकरणको भरमा भोटर लिस्ट तयार गर्ने। त्यसका लागि 10 दिनको समय भयो। अब 10 दिनको समय भएपछि वडाको हामी देशभरिको वडाको अधिवेशन एकै दिन हिजो पनि गरेका हौँ, आज पनि गर्न सक्छौँ। वडा अधिवेशन गरेको पर्सिपल्ट गाउँपालिका स्तरीय अधिवेशन पनि गर्न सक्छौँ। त्यसको 3 दिनमा प्रदेश कार्य समितिको अधिवेशन सक्छौँ, अर्को 3 दिनमा क्षेत्रीय अधिवेशन सक्छौँ, अनि अर्को 5 दिनमा जिल्ला अधिवेशन सक्छौँ, अर्को 7-8 दिनमा प्रदेश अधिवेशन सक्छौँ, अर्को 10 दिनमा हामी केन्द्रीय महाधिवेशन गर्न सक्छौँ। नियमितै महाधिवेशन गर्नका लागि केन्द्रीय समितिले पार्टीको नेतृत्वले दृढतापूर्वक लाग्ने हो भने अहिले पनि हामी पुसको ल ठिक छ 15 दिन 18 नभए पुसको मसान्तसम्म त 2 महिना हुन्छ, नियमित महाधिवेशन गर्न सक्ने अवस्था छ। तर पार्टीभित्र अब एउटा उखान छ नि, घिउ बेचुवा र तरबार बेचुवा भने जस्तो एक थरीलाई निर्वाचनपछि भन्नुको अर्थ के भने निर्वाचनको बेलामा हिजो
सहमति जुटेको छैन। निर्वाचनमा प्रभाव पर्न सक्छ। संस्थापक पक्षको चाहिँ संवाद के हो भने यदि अहिले हामी चाहिँ नि त्यो गऱ्यौँ भने आन्तरिक विवाद हुनसक्छ, कलह हुनसक्छ, त्यस कारणले गर्दाखेरि पहिला निर्वाचनमा जाउँ हामी, त्यसपछि चाहिँ नि महाधिवेशन गरौँला।
झन् कलह यसले विशेष महाधिवेशन नगर्ने, नियमित महाधिवेशन नगर्दा कलह चुलिँदो छ। यो चुलिएको कलहलाई समाप्त गर्ने के हो भने अधिवेशन हो। जब अधिवेशन नियमित हुन्छ अथवा विशेष महाधिवेशन हुन्छ सबै चिज त्यहीँ टुङ्गिन्छ। टुङ्ग्यो त हिजो प्रतिस्पर्धा गऱ्यो, प्रतिस्पर्धामा वडादेखि केन्द्रसम्म सबैले आफ्नो ठाउँबाट प्रतिस्पर्धा गर्नुभयो, जो जित्नुभयो जित्यालाई हारेले नेता मान्ने हो, स्वीकार्ने, अगाडि बढ्ने हो, एकले अर्कोलाई साथ दिने हो, सहयोग गर्दै जाने हो। तर नियत त्यो होइन। नियत पार्टी बिग्रिन्छ, तोडफोड हुन्छ, टुक्रिन्छ अथवा पार्टीभित्र अन्तर्घात हुन्छ भन्ने चिन्ता होइन। पार्टीभित्र मनपरी ढङ्गले टिकट कसरी बाँड्न सकिन्छ भन्ने मात्रै एक सूत्रीय लक्ष्य हो। किनभने आफू नेतृत्वमा भए त मन परिसँग टिकट बाँड्न पाइयो नि, जसलाई मन लाग्यो त्यसलाई दिए भयो नि, आफूसँग असहमति राख्नेलाई हिजोकै जस्तो भित्तामा पुग्ने अचेटे भयो नि, हिजोकै जस्तो समाप्त गरे भयो नि। पार्टीभित्र त्याग, तपस्या, बलिदानी, निष्ठाका साथ काम गर्दै आएका कार्यकर्तालाई फेरि समाप्त गर्ने षड्यन्त्र नै निर्वाचनपछि महाधिवेशन गरौँ भन्नेहरूको दाउ हो।
तपाईँहरू आएपछि साम्य हुन्छ भन्ने आधार के त त्यसो भए? त ल ठिक छ, तपाईँहरूले कुरा मानेपछि यो कुरा मान्नु ठिकै छ, तपाईँले भनेको कुरा पनि मान्नु ठिकै छ। हिजो उहाँहरूले मन परी गर्नुभयो, मन परी गरेर पार्टी कमजोर भयो भने जस्तै संवाद महाधिवेशन गरेपछि, विशेष महाधिवेशन गरेपछि त्यो साम्य होला भन्ने आधार के त?
अथवा विशेष महाधिवेशन गरेपछि हिजो जस्तो त्यस्तो टिकट खरिद बिक्री गर्न पनि पाइएन, मनपरीसँग टिकट दिन पनि पाइएन, आफूसँग नजिक नहुनेलाई भित्तामा पुग्ने अचेट्न पनि पाइएन। न्यायोचित हुनु पर्यो क्या, आउने नेतृत्वले न्यायोचित निर्णय गर्यो
अहिले एउटा संवाद के पनि चल्छ, अहिले एउटा संवाद के पनि चल्छ भने यो संवाद के चलिरहेछ भने सभापति देउबामाथि चाहिँ प्रहार भइसकेपछि एक थरी मान्छेलाई, एक थरी नेताहरूले चाहिँ नि देउबा नै खत्तम हो भन्ने चाहिँ लागिरहेको अवस्थामा हेर्दाखेरि देउबा मात्र घर जलेन, अर्को घर पनि जल्यो, महामन्त्रीहरूको पनि घर जल्यो। यो सबै परिस्थितिको चाहिँ सबैले सामूहिक रूपमा चाहिँ ग्रहण गर्नु पर्थ्यो, लिनु पर्थ्यो, यसको दायित्व लिनु पर्थ्यो। तर अहिले काङ्ग्रेसभित्र चाहिँ नि एक पक्षलाई चाहिँ विशेष गरी सभापति देउबालाई खेदो खन्न सुरु गरे, त्यो पदको लोभको लागि हो, आफूमाथि चढ्नको लागि हो, कसरी सत्तामा जाने, कसरी पदमा जाने भन्ने संवाद पनि त बाहिर चलिरहेछ नि। यो राम्रो सन्देश गएको हो त तपाईँहरू बाहिर।
होइन। यसो एउटा चिज त के छ भने जहिले पनि पार्टी एउटा नेतृत्वले त्यो पार्टीलाई कता लैजाने, सही डोरेटो डोरामा डोराएर अगाडि बढ्ने कि गलत बाटोमा लैजाने भन्ने हो क्या। मैले तपाईँ चाहिँ पटक पटक भने एमालेसँग मिलेर सरकार बनाउनु दुर्भाग्य थियो भनेर तपाईँसँगै भनेको छु। कहिले भनेको छु? सरकार बनेको 1-1.5 महिनाभित्रमा तपाईँको आयो भनेको छु। एमालेको पुच्छारमा समातेर काङ्ग्रेस सरकारमा जानु गलत हो, गलत काम हाम्रो नेतृत्वले गर्यो। किनभने किन गलत गर्यो भने स्वार्थ, भोलि आफू चुनावको बेला प्रधानमन्त्री हुने मात्रै स्वार्थ, स्वार्थ स्वार्थ अरू केही होइन।
तर मन्त्री त पठाउनु भयो तपाईँहरूले पनि, संस्थापन इतर पक्षले मन्त्री पठायो, सबैले आफ्नो कित्ता काट गर्नुभयो, अहिले चाहिँ जिम्मेवारी चाहिँ सभापतिले लिनु पऱ्यो।
होइन होइन, मन्त्री त यसो हो, मन्त्री पठाउने कुरो त स्वाभाविक रूपले पार्टीको नेतृत्वको
त्यसो भए त्यही त तपाईँहरूले पनि सक्नु पर्थ्यो, हामी हाम्रो चाहिँ कोटाबाट मन्त्री पठाउँदैनौँ, हामी यो सरकारलाई मान्यता, तपाईँहरूले पनि सक्नु भएन नि त्यतिखेर।
जानिने भयो होइन। यसो सरकारलाई मान्यता दिँदैनौँ भनेर त दुईटा ठुला दल मिलेर 2/3 बहुमतको छेउमा छ, दुईटा दल मिलेर सरकार बनाएको छ। त्यही सांसदले केपी ओली शर्मा ओलीलाई चाहिँ मतदान गरेको छ, हुइप लागेको छ, पार्टीको हुइप लाग्छ, हुइप नटेरै संसद पद जान्छ। मनपरीसँग पार्टीले एकलौटी ढङ्गले आफ्नो निर्णय बाहेक कसैको सल्लाह सुझाव सही सुझावलाई कार्यान्वयन गर्न खोज्दैन, कहिल्यै खोजेन। चुनाव 23 र 24 गते यत्रो आन्दोलन हुँदै थियो, कार्य सम्पादन समितिको 22 गतेको बैठकमा भनेको छ परिस्थिति जटिल छ, परिस्थितिले यस्तो मोड लिन सक्छ, कुनै पनि नेता आफ्नो घरबाट बाहिर निस्कन सक्ने परिस्थिति नहुन सक्छ। त्यस कारण सरकारबाट तत्काल सामाजिक सञ्जाल नखोलेसम्म सरकारबाट बाहिरिनुपर्छ काङ्ग्रेस भनेर सुझाव दिएको छ। त्यो सुझावलाई एक इन्च टेरेको छैन। किन टेरेको छैन भने महिना 2 महिना 5 महिनापछि प्रधानमन्त्री हुने लोभमा पार्टी, नेपाली कङ्ग्रेस जस्तो पार्टीले प्रधानमन्त्री हुने लोभमा काम गर्ने हो। प्रधानमन्त्री नभएर के बिग्रिन्छ, जनताको लागि के ठिक हो भनेर जनतालाई केन्द्रबिन्दुमा राखेर निर्णय गर्नुपर्छ। बीपी कोइरालाले भन्नुभएको छ कि पार्टी सरकारले अथवा पार्टीले गर्ने हरेक निर्णयको केन्द्रबिन्दु जनता हुनुपर्छ, आफू केन्द्रित होइन। तर हाम्रो नेतृत्व आफू केन्द्रित मात्र निर्णय गर्न थाल्यो।
तर तपाईँहरूलाई पनि के आरोप लाग्यो भने सभापति चाहिँ नि हस्पिटलमा शय्यामा उपचार क्रममा, तर एक थरी स्वार्थ समूहहरू छ नि भने तपाईँहरूलाई व्याख्या गरे है, फेरि यो तपाईँहरूलाई गरे व्याख्या, उत्सव चलिरहेको थियो अरे, हस्ताक्षर गर्दै चाहिँ नि यता चाहिँ अब हामी चाहिँ आइहाल्ने भयौँ, काङ्ग्रेस सभापति चाहिँ पिटाइ खानुभयो, तपाईँहरूलाई चाहिँ भ्याउँदा भ्याउँदै चाहिँ नि स्वास्थ्य लाभ कामना सहित तपाईँले भन्न पाउनु भएन भने चाहिँ संवाद त बाहिर आएकै हो नि, नआएको हो र?
यो चाहिँ गलत हो। किन गलत हो भने हेर्नुहोस्, म 10 वर्षदेखि म मेरो सभापतिसँग नीतिगत रूपले असहमत छु।
तपाईँले पर्खिनु पनि सक्नु भएन भन्ने कुरा संवाद त आएकै हो।
मलाई उहाँले भेट्टाएसम्म ठाउँमा पेलेर राख्नु भएको म होइन हो।
उहाँलाई 12 टाका लाग्यो, उहाँ चाहिँ अस्पतालमा हुनुहुन्थ्यो, तपाईँहरू यता हस्ताक्षर गर्दै हुनुहुन्थ्यो।
तर सुन्नुहोस्, मैले सभापतिले जुन किसिमको घटना घट्यो त्यो घटना घटेको बेलुका मेरो फेसबुक स्टाटस हेर्नुहोस्, उहाँका कुनै पनि मान्छेले केही लेखेन।
तपाईँको कुरा होइन नि त यो, एउटा समूहको भन्दैछ, संस्थापन इतरको कुरा गर्दैछ, तपाईँको कुरा होइन नि त यो।
सुन्नुहोस्, संस्थापन इतर हुँ मैले फेसबुक स्टाटसमा घोर भर्सना गरेर खेद व्यक्त गरेँ। जो मान्छे हाम्रो पार्टीको सभापति मार्फतलाई साङ्घातिक हमला भयो त्योप्रति खेद व्यक्त गरेँ। पर्सिपल्ट कोशी चोकमा हजारौँको जुलुस निकालेर मैले त्यहाँ कोण सभामा भने, यसरी एउटा देशको पूर्व प्रधानमन्त्री एउटा पार्टीको सभापतिमाथि जुन किसिमले हातपात भयो यो घोर भर्सना योग्य छ, खेद व्यक्त गर्छु भने। तर उहाँसँग दशौँ वर्षदेखि उहाँले पालेर राखेका छन् नि, पालेर त्यो पालेर बसेकाहरूले आजसम्म बोल्न सकेका छैनन्। मैले त त्यही बेला बोलेँ कि मसँग त्यो आँट हिम्मत थियो बोलेँ, तर उहाँले पालेर राखेका मान्छेले त बोलेन। हामी सभापतिमाथि जुन किसिमको साङ्घातिक हमला भयो त्योप्रति हामीलाई दुःख छ, हामीले खेद व्यक्त गऱ्यौँ। तर नियमित महाधिवेशन समयमा नगर्ने अवस्थामा उहाँ हस्पिटलबाट निस्केर सहज परिस्थिति भइसक्दाखेरि कि तपाईँ नियमित महाधिवेशन गरिदिनुहोस्, होइन भने विशेष महाधिवेशन राख्नुहोस् भने
तपाईँहरू त भन्दै हुनुहुन्छ त पार्टी कमजोर बनाउने देउबा हो, अहिलेको अवस्थामा फेरि देउबाकै नेतृत्वमा हामी निर्वाचनमा गयौँ भने पार्टी समाप्त हुन्छ।
होइन। उहाँकै हामीले उहाँलाई तपाईँ कार्यवाहक सभापति छाडेर हिँड्नुहोस् भने होइनौँ।
तपाईँको बुझाइ यही हो नि। अहिले पनि उहाँ अस्पतालमै हुनुहुन्छ, सिङ्गापुर पुग्नु भएको छ उपचारको लागि।
सुन्नुहोस्, होइन उहाँ ठिक छ, कहाँ हुनुहुन्छ त्यो चिज अब हामी सबैले बुझेकै छौँ। सिङ्गापुरबाटै पार्टी चलाइरहनु भएको छ उहाँले, मिनेट मिनेटमा फोन गरेर के गर्ने, कसो गर्ने, कसरी चलाउने, कसरी अगाडि बढ्ने, उहाँकै निर्देशना पार्टी चलि नै गएको छ। सानेपा निरीह छ, सिङ्गापुर शक्तिशाली भएर बसी पार्टी चलाइ नै गएको छ।
पूर्णबहादुर खड्काले त्यसो भए यो छलफल गरिराख्नु भएन, त्यसो भए
यो सबै सिङ्गापुरबाट चलेको छ त।
कार्यवाहक सभापतिले संवाद गरिराख्नु भएन त्यसो भए।
उहाँ त खालि उहाँबाट के फोन आउँछ त्यही अनुसार अगाडि बढ्ने मात्रै हो।
अब त्यसो भए के हुन्छ त्यो प्रश्न पार्नु नि, त्यसो भए यो संवाद
अब हेर्नुहोस् के हुन्छ भन्ने भन्दा पनि पार्टी केन्द्रीय समितिभित्र पार्टी विभाजन गर्न पाइँदैन।
पार्टी दुई विभाजन,
कसैले पार्टी विभाजन गर्न खोज्यो भने त्यो पार्टी विभाजन गर्न खोज्नेलाई हामी छाड्दैनौँ।
डाक्टर शेखर कोइरालाले भनिसक्नुभयो पार्टी विभाजन जाने भयो, एकताको संवाद चल्न सकेन।
तर पार्टीले दुईटा चिजमध्ये एउटा गर्नै पर्छ कि नियमित महाधिवेशन गर्नुहोस्, पुसको मसान्तभित्र नसके माघको पहिलो हप्ताभित्र गर्नुहोस्, त्यति समय म्याद थप्नुहोस् केन्द्रीय समितिको, त्यहाँभन्दा एक इन्च पनि अगाडि नबढिकन अधिवेशन गर्ने प्रतिबद्धता व्यक्त गर्नुहोस्। होइन तपाईँ नियमित महाधिवेशन गर्न सक्नुहुन्न भने पुस मसान्तभित्र विशेष महाधिवेशनको लागि 54% महाधिवेशन प्रतिनिधिले लिखित रूपले हस्ताक्षरसहित बुझाएका छन्। विशेष महाधिवेशन गर्नलाई जहिले गरे नि हुन्छ, गर्न भ्याइन्छ।
यो संवाद धेरै लामो भइसक्यो, 1.5 महिना बितिसक्यो। तपाईँहरू संवाद गर्दा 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 यसको निकास कहीँ पनि देखिएन। हेर्दाखेरि बरु संवाद यो अन्थालेको छ। यही विषयले गर्दाखेरि तपाईँहरू विधान टेकेर हामी चाहिँ जसरी भयो भने चाहिँ अब महाधिवेशन, विशेष महाधिवेशन गर्छौँ भने तपाईँहरू अगाडि बढ्दै गर्दाखेरि पार्टीमा त बिग्रो कलह त देखियो। हेर्दाखेरि पार्टी दुई ठाउँमा जाने भयो भन्ने चाहिँ डाक्टर शेखर कोइरालाले भनिसक्नुभयो।
होइन कलह होइन। ए विष्णुजी, के कलह? पार्टीको विधानमा भएको चिज, विधानमा लेखिएका विषयलाई कार्यान्वयन गर, त्यो अनुसार अघि बढ भन्दाखेरि पार्टी विखण्डन हुन्छ, पार्टी तोडफोड हुन्छ।
तपाईँकै नेताले बोलेको संवाद हुने हो त, पार्टी विभाजन जाने भयो,
अब मेरो नेता सुन्नुहोस्, मेरो नेताले के बोल्नुहुन्छ त्यो उहाँले बोलेको उहाँलाई सोध्नुपर्छ, किन मैले बोलेको चिज मैले जवाफदेही हुने हो। म के भन्छु भने विधानले बोलेको 17 धारा 17को 2 मा विशेष महाधिवेशन चाहिँ 40% महाधिवेशन प्रतिनिधिले लिखित हस्ताक्षर गरेर बुझाएमा पार्टी केन्द्रीय समितिले अनिवार्य रूपले विशेष महाधिवेशन बोलाउनु पर्नेछ 3 महिनाभित्र भने चिज पार्टी विधान विपरीत भयो।
विशेष महाधिवेशन 3 महिनाभित्र गर्नुपर्छ।
यो विधान विपरीत हो होइन भनेपछि त सहमति गर्नु पर्यो नि।
त्यहाँ प्रश्नै होइन नि, त्यहाँ प्रश्न होइन, तपाईँहरूको बिचमा सहमति भएन, समझदारी हुन सकेका छैन।
पार्टी केन्द्रीय समितिको मैले अहिले भने ऊ विधानभन्दा माथि हो, हामी विधानभन्दा माथि छौँ भनेर कि केन्द्रीय समितिले निर्णय गर्नुहोस्। केन्द्रीय समिति विधानभन्दा माथि छ, उसले जे यस्ता महाधिवेशन प्रतिनिधिहरूलाई टेर्दैन, यसले भने चिज मान्दैन, विधानमा जे लेख्या नि हामीले गर्नुपर्छ भन्ने बाध्यतात्मक अवस्था छैन भनेर कि भन्नु पर्यो केन्द्रीय समितिले। होइन भने विधानभित्र भएको चिज नमान्ने।
त्यसो तपाईँहरूको लाखौँ चाहिने कार्यकर्तालाई प्रश्न पारिदिनुहोस्, यदि यो भएन भने के हुन्छ त भन्नु खोजेँ।
सुन्नुहोस्, समयमा नियमित महाधिवेशन, अझै नियमित महाधिवेशन गर्नुहोस्, भ्याइन्छ।
44 दिनभित्र विशेष नियमित महाधिवेशन गर्न भ्याउने समय हिजो पनि गयो, आज पनि भ्याइन्छ, हो समय छ।
पर्याप्त छ तपाईँहरूको बुझाइअनुसार, टाइम छ, समय छ, सबै कुरा छ।
तपाईँ विशेष महाधिवेशन उहाँहरू नियमित महाधिवेशन गर्न सक्नुहुन्न भने, नियमित महाधिवेशन गर्न चाहनुहुन्न भने नेपाली कङ्ग्रेसको 54% महाधिवेशन प्रतिनिधिहरूलाई सम्मान गर्दै नेपाली कङ्ग्रेस केन्द्रीय सभा महामन्त्री द्वयले पार्टी कार्यालयमा विशेष महाधिवेशन बोलाउनुपर्छ, पार्टी कार्यालयमै बोलाउनुपर्छ। र त्यो विशेष महाधिवेशन कार्यवाहक सभापतिलाई नै आमन्त्रण गर्नुपर्छ, आउनुहोस् तपाईँ अध्यक्षता गर्नुहोस्। उहाँले अध्यक्षता गर्नुभयो भने विशेष महाधिवेशन भयो, अझै सहजीकरण भयो। होइन उहाँ अध्यक्षता गर्न चाहनुहुन्न भने त्यहाँ अध्यक्षता गरेर केन्द्रीय समिति अपदस्थ, त्यही महाधिवेशन प्रतिनिधिबाट अपदस्थ, बहुमतले अपदस्थ गर्नुपर्छ र त्यसले विशेष महाधिवेशनले निर्वाचन प्रक्रियाबाट आउने 15 महाधिवेशनको सभापति चुन्छ। त्यो सभापति नै निर्वाचन आयोगमा गएर हाम्रो अधिवेशनले निर्वाचित प्रतिनिधि कमिटी यही हो भनेर निर्वाचन कार्यालयमा लगेर हामीले पेश गर्नुपर्छ दुईजना महामन्त्रीले। होइन भने जे मन लाग्यो त्यही पार्टीभित्र कसैको मन परी गर्ने ठाउँ होइन यो पार्टी
अब यो पाटोमा निकास नभेटाएपछि केही नेताहरू के भन्न थालेका छन् भने अब नीति महाधिवेशन गरौँ नि, त्यसो भए
हो, त्यही हो गर्ने। नीति महाधिवेशन के को नीति महाधिवेशन? अब के का लागि नीति महाधिवेशन? विशेष महाधिवेशनको लागि यत्रो 54%ले लिखित दिएको छ, नियमितै महाधिवेशन गर्ने समय पनि हामीसँग छ। यो खालि के छ भने जसले त्यो बोल्यो नि यतातिर विशेष भन्न नि डराउने, नियमित भन्न नि डराउने, अनि नीति महाधिवेशन के हो? के को नीति महाधिवेशन, के का लागि नीति?
पार्टीलाई एक ढिक्का राखौँ, महाधिवेशन गरौँ, तर नीति महाधिवेशन गरौँ निर्वाचन अगाडि
होइन, हामीले महासमितिको बैठक बस्छौँ नि, त्यो महासमितिको बैठकै नीति महाधिवेशन महासमिति हो। नीति निर्माण गर्ने, विधान निर्माण गर्ने, विधान संशोधन गर्ने, नीति निर्माण गर्ने त्यो महासमिति हो। त्यो एक वर्ष अगाडि गयो। अब गर्दाखेरि विशेष महाधिवेशन अथवा नियमित महाधिवेशन हो।
नियमित महाधिवेशन।
यो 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 बिचको उयो हाम्रो के भन्छ नि, यो पनि होइन त्यो पनि होइन भन्नेले बिचमा कहाँबाट छिर्ने त? अहिलेको बेला मैले पनि भनेको थिएँ नि, नीति महाधिवेशन गरौँ त भनेको थिएँ नि भनेर जनतालाई टाल्ने, कार्यकर्तालाई आलटाल गर्ने, आलटाल होइन कि नियमित महाधिवेशन गरौँ कि विशेषै महाधिवेशन गरौँ, यसको दुईटा विकल्प छैन। यो विधानसम्मत चिज हो। विधानसम्मत भन्दा मिचेर कसैले जान खोज्यो भने समयले त्यसलाई नङ्ग्याएर छाड्छ।
त्यसो साम्य हुँदैन, तत्काल काङ्ग्रेसको चाहिँ यो कलह विग्रह चाहिँ साम्य हुँदैन, देखिएन हेर्दाखेरि।
होइन, साम्य त तपाईँको संस्थापन पक्षले यो दुईटा चिजमध्ये एउटा काम गरिदियो भने साम्य भइगयो नि। साम्य त यसै ठुलो चिजै भएन, नगर्न खोजेपछि साम्य नहुने हो। दुइटै विशेष महाधिवेशन गर्न खोज्ने, नियमित महाधिवेशन गर्न नखोज्ने, चुनावपछि महाधिवेशन भन्ने, किन चुनावपछि भने ल भन्नुहोस् त? चुनाव फागुन ल 21 गते चुनाव भनेको छौँ हामी, चुनावलाई केन्द्रबिन्दु राखेर अगाडि बढ्न तयार छौँ, बढ्छौँ। त कथम कदाचित फागुन 21 गते चुनाव भएन भने अनि कहिले हुन्छ चुनाव? अनि पार्टीको वैधानिकतामाथि प्रश्न उठाउने ठाउँमा पुर्याउने, जहिले पनि पार्टीमा वैधानिकताको प्रश्न उठाउने।
त्यो पनि एक वर्ष थपिया छ नि तपाईँहरूको विशेष परिस्थितिमा एक वर्षभित्र गराउन सकिन्छ। त्यो पनि
अहिले के को विशेष परिस्थिति? अहिले यत्रो जेनजी आन्दोलनले एउटा परिवर्तन ल्यायो। हामीले दशौँ वर्षदेखि उठाएका भ्रष्टाचारका कुरा, सुशासनका कुरा, भ्रष्टाचारलाई कारवाही गर्ने कुरा हामीले बोल्दा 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 हामी हैरान भयौँ। हामीले बोलेका कतैबाट सुनिएन। त जेनजीले 24 घन्टाभित्र एउटा पार लगाइदियो। त्यस कारण म यो जेनजी साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। तपाईँको आन्दोलन होइन, जटिलता त के कुरो, कमसेकम अब मन्त्री हुनेहरूलाई, सत्तामा पुग्नेहरूलाई भ्रष्टाचारका कुरामा त मुटु ढुकढुक हुन्छ कि अब त्यो डराउँछन्, त्यति त डराउँछन्, कम सोच्ने बेला त आयो नि, त्यो त बन्यो नि।
पार लागेको छ कि जनजटिलता आयो भन्ने प्रश्न अब यसमा सोच्छु तपाईँलाई म, सोच्नुपर्ने बेला आयो अब।
नत्र भने या जे गर्दै पनि हुन्छ। लक एउटा भ्रष्टाचार गर्ने पनि पहिला पहिला त हजारौँको नाउँमा हुन्थ्यो, अहिले त अरबौँको नाउँमा भ्रष्टाचार, अरब, त्यो अरबभन्दा कम त भ्रष्टाचारकै फाइल ननिस्किने भयो। फलानु काण्ड 1 अरब 10 अरब भनेको छ, ढिस्कानु काण्ड 5 अरब भनेको छ, अरबौँ अरबमा भ्रष्टाचार। अब त यो त अब अलिकति नियन्त्रण होला, भ्रष्टाचार त नियन्त्रण होला। त्यसकारण जेनजी आन्दोलनका मागहरू पनि छन्, उहाँहरूका मागहरूलाई पनि उहाँहरूले नै पार्टी खोल्ने कुरो छ, खोल्नुहोस् पार्टी खोल्यो। लोकतन्त्र भने नै लोकतन्त्रको सुन्दरता भने नयाँ नयाँ पार्टीहरू आउन्, नयाँ नयाँ पार्टी प्रतिस्पर्धामा आउन्, नयाँ पुराना पार्टीको बिचमा प्रतिस्पर्धा होस्, जनताले जसलाई निर्णय गर्छन् त्यो सत्तामा सरकार चलाउने हो।
लोकतन्त्रको सुन्दरता भने के रहेछ भने सयौँ पार्टी खोल्ने, सयौँ कार्यकर्ता बनाउने, देशबाट जनता भगाउने, आफ्ना कार्यकर्ता पाल्ने, त्यही चुनाव गर्ने, त्यही महाधिवेशन गर्ने, त्यही कलह गर्ने, योभन्दा बाहेक जनताले के पाएका छन्?
होइन, महाधिवेशन गरेर कलह हुँदैन क्या। कुनै पनि पार्टीको महाधिवेशन गर्नु यो नियमसँग होइन हो, ठिक छ।
जनताले के पायो भन्ने कुरा अन्त जनताले निकास पाए त भन्न खोजे नि।
जनतालाई निकासा कसरी दिने भन्ने कुराको पनि अब चिन्तन गर्नुपर्छ।
तपाईँले पार्टीको कुरा गरेपछि मैले त्यही जोड्या हो, पार्टीको कुरा जोड्या हो।
नेपाली कङ्ग्रेस पार्टी देशको अभिभावकीय पार्टी हो अहिलेसम्म। भोलि निर्वाचनको परिणामले भोलि काङ्ग्रेस कुन तहमा पुग्ला त आजसम्मको दिनमा देशको अभिभावकीय पार्टी, यो पार्टीले देशको जनताको भावनालाई पनि केन्द्रबिन्दुमा राखेर जनताको चाहना के हो त, लक्ष्य के हो, केन्द्रबिन्दु चाहिँ जनता हुनु पर्यो क्या। हामी केन्द्रबिन्दु आफूलाई बनाउन थालेको बिग्रिया हो। ल त कुनै पनि पार्टीको नेतृत्वले केन्द्र चाहिँ जनता है कि केन्द्रबिन्दु भन्यो भने समस्या हल हुन्छ, तर केन्द्रबिन्दु चाहिँ म सबै पार्टीको नेतृत्व तहमा बस्नेलाई म प्रधानमन्त्री कसरी हुने, म राष्ट्रपति कसरी हुने, म के पदमा कसरी पुग्ने भन्ने बाहेकै चिज केही भएन के। त्यसले गर्दाखेरि जनताले दुःख पाएको अवस्था छ।
अब जनताकै कुरा गर्नु, त्यसो देशको जनताको कुरा गर्नु, तपाईँहरूको चाहिँ निर्वाचन, तपाईँहरूको महाधिवेशन विशेष गरी यो साम्य होस्, तपाईँहरू निकास पाउने आधार तपाईँहरूको बिचमा संवादले निकास पाउँछ, तपाईँहरूलाई शुभकामना छ। अब देशको पनि कुरा गरौँ। देश निकै नै कठिन अवस्थामा तपाईँले भने जस्तो केही विध्वंस भयो, केही चेतना हुनुपर्थ्यो, तर त्यो चेतना नेताहरूमा काहीँ पनि देखिन। हेर्दाखेरि एमाले चाहिँ प्रश्नमै बोलिसक्यो, आफ्नो शक्ति प्रदर्शन गर्नु, सडकमा आउनुहोस्, संसद पुनर्स्थापना गर्नुपर्छ भने चाहिँ संवाद निकालेको छ नि। केही संवाद काङ्ग्रेसमा पनि आइपुगेको छ, तपाईँहरूले पनि केही हस्ताक्षर सुरुवात गर्नुभएको छ, तपाईँले नगर्नु भयो होला, तपाईँको केही मान्छेहरूले नगर्नु भयो होला, काङ्ग्रेसभित्र पनि संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने संवाद चलिरहेछ। त्यसै गरी प्रचण्डले आफ्नै गुट बनाएर हिँडिराख्नु भएको छ। देशमा यत्रो विध्वंस भएको छ, कैयौँ हस्तक्षेप भयो भने बहस चलिरहेछ, कतै जातीयताको मुद्दा छ, कतै चाहिँ नि देश टुक्राउनेसम्मका संवाद सुनिँदैछन्, तर तपाईँहरू आफ्नै कलामा फसिराख्नु भएको छ। हेर्नु त कस्तो अवस्था छ देशको।
होइन, अब यो केपी शर्मा ओलीले संसद पुनर्बहाली भनेर भन्नुभएको छ किनभने नि हिजो गिरिजा प्रसादले संसद पुनर्बहाली भनेर 2 वर्ष 3 वर्षपछि संसद पुनर्बहाली भयो। अब म पनि गिरिजा प्रसादको बाटो जान, त्यो उहाँको चाहिँ गिरिजा प्रसादकै बाटो जान, हिजो उहाँ नै हो यो संसद विघटन गर्ने, आज यही संसद त कति अपरिहार्य छ भनेर आज बुझ्न कि त्यो बुझेर संसद पुनर्बहाली भन्नुभयो कि म पनि अब गिरिजा प्रसाद भन्दा के कम, हिजो उनले पुनर्बहाली भने भएले मृत्यु घाटमा पुगेको संसद फिर्ता ल्यायो भने म चाहिँ किन नल्याउनु भन्ने लाग्छ भने त्यो दिवा सपना हो। अब यो संसद निर्वाचनको घोषणा भइसक्यो, निर्वाचनमा गइसक्यो, संसद पुनर्बहाली हुनुपर्ने, संसद पुनर्बहाली गरेर कुनै समस्याको हल हुन्छ भन्ने लाग्दैन मलाई। समस्याको हल अब छिटोभन्दा छिटो ताजा जनादेशै हो। त्यसकारण केपी शर्मा ओलीले आफूले संसद पुनर्बहाली उहाँको पार्टीको कुरो हो, तर नेपाली कङ्ग्रेसले अझ संसद पुनर्बहाली भनेर भनिरहनु पर्ने कुरै छैन। नेपाली कङ्ग्रेस त एउटा लोकतान्त्रिक पार्टी हो, चुनाव परिणाम के आउँछ परिणामसँग डराउने होइन। परिणाम काङ्ग्रेस अहिले हार्दा के भयो त, भोलि जित्छ। त देश हो, देश हार्न दिनु भएन।
देश हार्छ कि भन्ने कतै प्रश्न हो यहाँ, देश हार्छ कि भन्ने प्रश्न हो यहाँ। तपाईँहरू हार्ने जित्ने ठुलो कुरा छैन।
हो चुनाव, सुन, चुनाव हुनु भनेको देश जित्ने हो, चुनाव नहुनु भनेको देश हार्ने हो। त्यसले गर्दा काङ्ग्रेस हार्दा फेरि जितौँला, त देश हार्यो भने सधैँको लागि सकिन्छ। त्यस कारण निर्वाचन गरौँ, निर्वाचनको बाटोबाट जाउँ।
अब जवाब दिनु होला, त्यसो अब जवाब दिनु होला। यो देशमा निर्वाचन पटक पटक भएको छ, तपाईँकै सभापतिले 7 पटक चाहिँ निर्वाचन जितेर आउनु भएको छ, प्रधानमन्त्री हुनुभएको छ। तपाईँकै नेताहरूले कम्तीमा पनि 4 पटक जितेका धेरै चाहिँ नेताहरू छन् तपाईँको पार्टीभित्र, एक दुईचोटि जितेका धेरै नेताहरू छन्। पटक पटक देशमा निर्वाचन भएको छ। 23 र 24 गते त्यत्रो चाहिँ नि युवाहरू नेपालीहरूको ज्यान गएको छ, देशकै प्रमुख निकाय ध्वस्त बने, बाह्य हस्तक्षेप प्रश्नमै देखियो। फेरि पनि निर्वाचनमा तपाईँहरू चाहिँ हौसिराख्नु भएको छ, लडिराख्नु भएको छ। तपाईँहरू सदनमा बलियो पार्टी तपाईँ हुनुहुन्थ्यो, एमाले थिए, यी निर्वाचनबाटै आएका हुन्, तर देशले निकास नपाउँदाखेरि, सुशासन नपाउँदाखेरि यो अवस्था आइपऱ्यो। फेरि तपाईँहरू साँच्चीकै निर्वाचनी निकास हुने तपाईँहरू अगाडि हिँड्दै हुन्छ, फेरि यस्तै भोलि क्षति भयो भने त्यसको जिम्मेवार को हुने त?
होइन, अब जिम्मेवार त सुन्नुहोस्, जिम्मेवार भनेको कुन हो बुझेँ, कुन समयमा कसले जिम्मेवारी लिने?
निर्वाचनले निकास दियो देशलाई, कतिपटक निर्वाचन हो यो देशमा? संविधान कति 7 पटक संविधान आयो देशमा।
हिजो 23 र 24 गतेको आन्दोलनमा भएका सम्पूर्ण हत्या, हिंसा र त्यसको क्षति, आगजनी, लुटपाट जस्ता घटनाको जिम्मेवारी तत्कालीन सरकारले लिने। अहिले कुनै किसिमको घटना घट्यो भने अहिलेको सरकारले लिने। तर यो हुन नदिने दायित्व सबै राजनीतिक दलको साझा हो, सबैले हो।
तपाईँले नै सोधे अहिलेको सरकारमाथि पनि तपाईँहरू आशंका गर्नुहुन्छ, कहीँ बाह्य हस्तक्षेप गर्ने तपाईँहरूले आशंका छ, जनताले आशंका गरिरहेका छन्, तपाईँहरू आशंकामा हुनुहुन्छ, निर्वाचन हुन्छ भने तपाईँहरूलाई आशंका छ भने यस्तो जटिल परिस्थिति तपाईँहरू बिचमा संवाद छलफल हुनुपर्थ्यो, देशलाई कसरी निकास दिने भन्ने पाटोमा संवाद तपाईँहरूको बिचमा हुनुपर्ने होइन?
होइन, हामीले होइन, सुन्नुहोस् न, अब यो त के छ भने संवादको थालनी सरकारमा बसेको प्रधानमन्त्रीबाट सुरु गर्ने हो। दलीय निर्वाचनमा होइन, पुरानो, सुन्नुहोस् न, अब
तपाईँहरूको बिचमा खै त संवाद, पुराना पार्टीहरूको बिचमा संवाद, देश यति क्षति भयो, जनता यति आक्रान्त छन्, यति युवाको ज्यान गयो, किन हामीले सुरक्षा दिन सकेनौँ भनेपछि तपाईँहरूको बिचमा संवाद हुनुपर्ने होइन?
होइन, त्यो त भन्नुहोस् त, देशमा यो जुन घटना घट्यो 23 र 24, यो आजको 2 दिनको प्लानिङले होइन, महिनौ दिन अगाडिदेखिको यो स्ट्राटेजिकल्ली प्लानिङ गरेर बनाएको चिज हो। यत्रो देशको प्लानिङ, यो देशको सम्पूर्ण सुरक्षा निकायलाई कसैलाई अत्तो पत्तो केही पनि थाहा छैन। सरकारमा बस्ने प्रधानमन्त्रीदेखि गृहमन्त्रीलाई के हुँदैछ थाहा छैन भने त
देश बनाएको रहेछौँ हामीले, कस्तो चाहिँ सुरक्षा व्यवस्था रहेछ हाम्रो।
कस्तो किसिमको संयन्त्र रहेछ र कस्तो किसिमको नेतृत्व रहेछ क्या। अनि आफैलाई सक्षम भनेर घोषणा आफै गर्छन्
भनौँ न, यो गणतन्त्र कस्तो गणतन्त्र ल्याउनु भएको रहेछ नि? यो गणतन्त्र हेर्नु त, जनताहरूको अवस्था के भयो, देशको अवस्था के भयो,
होइन। गणतन्त्र सुन न, गणतन्त्र लोकतन्त्र दोषी हुँदैन कहिले पनि।
यही अवस्थामा भयो नि त।
किन व्यवस्था दोषी होइन, व्यवस्था सञ्चालक दोषी हो।
गणतन्त्रमा आइपुग्दाखेरि, यहाँ सुन्नुहोस्, गणतन्त्रमा आइपुग्दाखेरि हाम्रा आँखाले देखेको देशमा गणतन्त्र थियो, जनताको स्वरूप राष्ट्रपति थिए, प्रधानमन्त्री थिए, बलिया दुईटा शक्ति चाहिँ सरकारमा थिए।
सुन्न, सञ्चालक दोषी हुन्
त्यही अवस्थामा चाहिँ नि देशको सिंहदरबार जलेको छ। त्यही अवस्थामा चाहिँ तिब्बतमाथि चाहिँ धावा बोलेको चाहिँ संवाद हामीले सुन्यौँ, छिमेकीमाथि पनि। हाम्रा देशका चाहिँ न्यायालय जले, दुई दिनमै चाहिँ नि सञ्चालन देखेको चाहिँ नि 76 जनाको ज्यान गयो। भनेपछि यही गणतन्त्र भएको होइन, यो घटना भएको त गणतन्त्रमै हो नि।
होइन। सुन न, गणतन्त्रमा भएको हो, गणतान्त्रिक व्यवस्थामा भएको हो। यसलाई मैले अहिले यसलाई अरू तन्त्र भनेर भन्दिनँ।
कस्तो खालको गणतन्त्र ल्याउनु भयो तपाईँहरू?
तर के चाहिँ हो भने जसरी 24 घन्टाभित्रमा 76 जनाको ज्यान गयो, देशका ठुला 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 संरचना देशभरि एकैचोटि
राख बने
देशभरि खरानी बन्यो। देश कुनै पनि प्रहरी बिट बाँकी छैन, प्रहरी जिल्ला प्रहरी कार्यालय बाँकी छैन, अदालत बाँकी छैन, जिल्ला देशका सिंहदरबार जस्तो त्यही सिंहदरबारको गेट अगाडि 2000 4000 सेना बस्छ, सिंहदरबारले सिंहदरबार भन्न पाएन।
प्रहरीकै भागाभाग चल्यो।
सर्वोच्च अदालत अगाडि यत्रो ठुलो सुरक्षा निकाय बसिरहेको छ, सर्वोच्च अदालत जल्यो। अब जलाउने पनि हामीले हिजो आन्दोलन गर्दाखेरि सुतली बम भन्थे, यसो फ्याट्टा हानेपछि सक्यो, त्यो सुने त्यही थियौँ। अहिले त त्यो पनि होइन, के बम के बम, यसरी आगो यसरी पानी जस्तो हालेपछि भ्वागै संसारै बल्ने किसिमले त्यो भनेपछि त्यो एकछिन एक दिन बन्या, महिनौ दिन अगाडिदेखिको प्लानिङ हो। प्लानिङ कसले गर्यो, कसरी भयो, यो समयले भोलि इतिहासले बताउने चिज हो होइन।
तपाईँहरूलाई थाहा हुनुपर्थ्यो, सरकारमा मान्छेलाई थाहा हुनुपर्थ्यो, संयन्त्रलाई थाहा हुनुपर्थ्यो।
सरकारमा बस्नेले थाहा पाउनै पर्थ्यो, सरकारमा बस्नेहरूले थाहा पाउने र यसलाई कसरी रोक्ने भनेर सोच्नु पर्थ्यो। सरकारमा बस्नेलाई अन्यल छ, ब्लाइन्ड
तपाईँहरूको त चाहना भनेकै, तपाईँहरूको भनेको काम भनेकै होटलमा गएर चाहिँ नि मुख्यमन्त्री घोषणा गर्ने, त्यहीँ शपथ खुवाउने, कसरी सत्तामा पुग्ने, कसरी पत्ता भाइ केही छ त? हेर्नु त कस्तो दृश्य देख्यो हाम्रो देशमा,
होइन। अब हेर्नुहोस्, तपाईँले यो ठिकै भन्नुभयो। अब 2 नम्बर प्रदेशको मुख्यमन्त्री यहाँतिर 3 नम्बर क्षेत्रको होटेलतिर आएर यो नालायक पनि कस्तो दिन प्रतिदिन घटनाले यति नालायकी काम गर्दैछ।
होटलमा लागेर
एक कमसेकम विधान छ, नेपालको संविधान छ, संविधानले के बोल्छ त्यही 2 नम्बर प्रदेशमा बसेर सबै दल बसेर ल है अब मैले गर्ने चाहिँ नेपालको संविधान अनुसार यही हो, अब मैले यो अगाडि बढेँ कि त्यसरी भन्नु पर्यो।
अझ पनि चेतना खुलेको छैन उहाँहरूको।
भागेर वैकुण्ठ मानन्द जस्तो कुदेर आएर यहाँ बर्दिवासतिर मुख्यमन्त्रीलाई नियुक्ति पत्र दिएर शपथ गरेर हिँड्नु भने त्यो जस्तो नालायक मान्छे त मैले अहिलेसम्म पृथ्वीमै देखिनँ, किन त्यो त नालायकपन हो। त्यस कारण यसैले लोकतन्त्र अथवा लोकतान्त्रिक गणतन्त्रमाथि अथवा सङ्घीयतामाथि मान्छेको प्रश्न झन् जटिल बनाउँदै ल्यायो, झन् जटिल। यस्तो पनि तरिका हुन्छ, यस्तो नालायक काम पनि गर्ने।
उता सिकरातको तपाईँले संवाद सुन्नु भएको छ, जनमत पार्टीका सिकरातको तपाईँले संवाद सुन्नु भएको छ होला। के हुँदैछ भन्न खोजेको देशमा? कतै केही संवाद, कतै जातिको संवाद बनाउनु खोजेको के हो तपाईँहरूले? कुन खालको देश बनाउनु खोज्नु भएको हो यो?
हेर्नुहोस्, अब देशलाई सबैले मिलेर देश बचाउँ। यो देशमा 124 जाति छन्, 124 भाषा बोल्ने छन्, 125 जात जातिका नेपालीहरू छौँ। हरेक जात जाति धर्म संस्कृति हाम्रा आफ्ना आफ्ना संस्कार संस्कृति होलान्, त्यसको संरक्षण आफू आफूले पनि गर्दै जाउँ। सबैको धर्मप्रतिले सब धर्मलाई सबैले सम्मान गरौँ, सबै जातलाई सबैले सम्मान गरौँ। यो जात त्यो जात त्यो जाति भनेर होइन, मुलुकका लागि अब यो देश बचाउँ हो, पहिलो देश हो
त्यो भएन भन्दैछु तपाईँलाई म, त त्यो भएन। देश एकता हुनुपर्थ्यो, देश पहिलो हुनुपर्थ्यो, त्यसपछि भाषा हुनुपर्थ्यो, आफ्नो पहिचान होला, तर पहिलो देश भन्ने कुरा नै रहेन त अहिले त।
होइन। नेपाल गयो नेपाली गएन, नेपाली गएर भाषा धर्म संस्कृति होला, अनि राजनीतिक दल अनि लोकतन्त्र होला, अनि राजनीतिक दल होला। हेर्नुहोस्, पहिलो त नेपालै हो। त्यस कारण हामी सबै राजनीतिक दल, अब हामीसँग त यत्रो आन्दोलन गरेर हेलिकप्टरबाट बल्ल बल्ल बालुवाटारबाट भागेर निस्किएको छ, दम्ब चाहिँ देखाउँछ संसार, यसले चाहिँ भ्याइदेला जस्तो गर्छ, दम्ब मात्रै देखाउँछ। अलि नरम ढङ्गले जनता बिचमा होला, मबाट नि कमी कमजोरी भयो होला, गल्ती भयो होला, गल्तीलाई क्षमा माग्नु पर्यो।
गल्ती त भएकै छ नि। यो लोकतन्त्र आएपछिको 62 63 पछिको आज 82मा पुग्दाखेरि धेरै नेताहरूले कमी कमजोरी गरे, गल्ती गरे, ती गल्तीलाई हामीबाट भएका गल्ती क्षमा पाऊँ, हामी अब आइन्दा यस्ता गल्ती गर्दैनौँ, दोहोरिन दिँदैनौँ भनेर जनतासँग भन्न सक्दैनन्। अझ दम्ब देखाएर आउँछन्, अझै घमण्ड देखाएर आउँछन्, अझै म बाहेक केही पनि कोही पनि केही होइन भनेर आउँछन्। या
नेताले भनिसक्नु हामी लड्छौँ, भेट्छौँ, सडकमा आउँछौँ।
लडे हुने लड्नेहरू लडिरहन्, मुलुकका लागि मुलुक बचाउन्, लड्न मन लाग्छ कहाँ कहाँ लड्न मन लाग्छ, को को लड्न मन लाग्छ लडुन्। हामी अब देश बचाउँ कसरी, देशलाई हिजोकै परिस्थितिमा मुलुकलाई कसरी अगाडि बढाउने भन्ने त्यो लाग्यो
ल आम जनतालाई प्रश्न पार्नु जवाब दिनु होला। जब यो देशमा कोही व्यक्ति, कोही वरिष्ठ नेता पक्राउ पर्छ भने एकाएक चाहिँ छलफल बैठक बस्थ्यो विगतमा पनि, सिंहदरबार, संसद भवनमा लगायत अन्य ठाउँमा चाहिँ बसेका संवाद अहिले पनि ती सामाजिक सञ्जालमा छन्। हामीले प्रश्न तपाईँहरूलाई सोधेका संवाद पनि अहिले पनि छन्। तर देशमा 23 र 24 गते यत्रो घटना भयो, त्यसपछि संवादमा शेरबहादुर देउवा भनौँ न, ठिकै, शेरबहादुर देउवा त सिकिस्त हुनु भएको थियो, उहाँलाई छोडौँ। त्यसपछि पनि काङ्ग्रेसमा धेरै नेताहरू छन्, माओवादी केन्द्र, एमाले, कहिले एक ठाउँ बसेर संवाद गरेर सुन्नु भएको छ, देख्नु भएको छ तपाईँले?
होइन। अब त्यसको नेतृत्व जब पार्टीको नेपाली कङ्ग्रेसको सभापति बिरामी भएर हस्पिटल गर्नुभयो, त्यसपछिको एमाले गर्नु पर्थ्यो, सबै दलहरूसँग बसेर छलफल गरेर होइन।
ठुलो पार्टी काङ्ग्रेस हो एक नम्बरमा, काङ्ग्रेसले गर्नुपर्छ।
अब काङ्ग्रेसले गर्नु पर्थ्यो, अब
माओवादी एक ठाउँमा आउनु पर्थ्यो, एमाले आउनु पर्थ्यो, त्यतिखेरका पार्टीहरू है। फेरि अहिले
होइन सबै मिलेर मुलुकको समस्या हल कसरी गर्ने भन्नेतिर चिन्तन गर्नु पर्थ्यो।
कति दिन बस्यो छलफल, कहीँ देख्नुभयो छलफल बसेर देख्नुभयो?
अब त कहीँ पनि उहाँहरू के भयो भने एकले अर्कोलाई कसरी कमजोर बनाउने भन्नेतिर लाग्नुभयो
तपाईँलाई प्रश्न पर्नु त के दृश्य देखाउँछ है। जब बालकृष्ण खाँड पक्राउ पर्ने भए एक खालको संवाद चल्यो तपाईँहरूको बिचमा, जब टोपबहादुर रायमाझी पक्राउ पर्ने भए एक खालको संवाद चल्यो, बैठक चल्यो। कैयौँ नेता पक्राउ पर्ने भएपछि तपाईँहरूको बिचमा छलफल बहस चल्थ्यो, हामीले यो संवाद बहस पनि गर्थ्यौँ। अपराध गर्ने कैयौँ चाहिँ प्रश्न उठेका व्यक्तिहरूको लागि चाहिँ किन यत्रो चाहिँ छलफल गर्ने हामी प्रश्न उठाउँथ्यौँ। तर देश खाडलमा छ, अहिले अस्थिरतामा छ। तिनवटा ठुला पार्टी, अरूको त कुरै छोडौँ, अरू पार्टीको त कुरा नगरौँ, तिनवटा पार्टीको एक दिन पनि सँगै बसेर छलफल छ, बैठक छ।
होइन। यो 23-24 गतेको घटनापछि राजनीतिक दलहरूको बिचमा घनीभूत छलफल हुनुपर्थ्यो।
2 महिना बित्यो होइन त, 2 महिना बित्यो आज।
2 महिना बित्यो, उहाँहरूको बिचमा त्यस्तो मुलुकका लागि जनताका लागि घनीभूत छलफल भयो होइन। यो समस्या कहाँबाट आयो, कसरी निस्क्यो, हामीले कहाँ कमी गऱ्यौँ, कति कमजोरी गऱ्यौँ, हाम्रा कमी कमजोरीले गर्दा यो घटना घट्यो भन्ने कुरालाई स्वीकार्नु भएन। तपाईँको 62-63को आन्दोलनमा गिरिजाप्रसाद कोइराला लगायत सात दलले हामीबाट जति कमी कमजोरी गल्ती भए यो गल्ती कमी कमजोरीप्रति नेपाली जनताको बिचमा क्षमा माग्दै आउने दिनमा यसलाई सच्याउँदै अगाडि बढ्ने प्रतिबद्धताका साथ आन्दोलनमा सहभागी हुन आम नेपाली दाजुभाइ दिदीबहिनीलाई अपिल गर्नुभयो। आन्दोलनले एउटा स्वरूप लियो, ए अब सच्चिन्छन् नेताहरू, अब सुध्रिन्छन्, अब हिजोको गल्ती दोहोऱ्याउँदैनन् भन्ने भयो। अहिलेकालाई त जति आफूले गरे घमण्ड छ, मैले गरे ठिक हो भन्ने मात्रै छ के, उहाँहरूलाई मैले हामीबाट कमी कमजोरी भयो, गल्ती भयो, हामीले यो गल्तीलाई सुधार्नुपर्छ, आम जनताको बिचमा क्षमा माग्नुपर्छ, अब हामी यो गल्ती दोहोरिन दिँदैनौँ भनेर भन्नुपर्छ नि। कमसेकम हिजो गएका दलहरूको बिचमा एउटा संयुक्त बैठक बसे त्यति त भन्न सक्थ्यो होला नि त। त्यति पनि भन्ने आँट गर्दैनन्। के खोपीबाट निस्किँदाखेरि सिंह निस्किया जस्तो गर्जेर निस्किया हुन्छन्, अझै गर्जिन छाडेको छैन। त्यसकारण यीबाट देश चल्दैन। यिनीहरूले देशका लागि चिन्ता होइन, चिन्ता आफै अझै पनि आफैप्रतिको चिन्ता हो, आफै शक्तिमा पुग्छ कि पुग्दैन भन्ने चिन्ता हो।
हस्,
यिनीहरूबाट देश चल्दैन। अब नयाँ ढङ्गले नयाँ नेतृत्व नयाँ विचार लिएर अगाडि आउने मान्छे मध्येले देश चलाउने हो, तिनैबाट अब मुलुकलाई अगाडि बढाउन सकिन्छ,
त्यसपछि अन्त्यमा तपाईँको सुझाव भनेकै काङ्ग्रेसको महाधिवेशन पनि समयमा हुनु पर्यो र पार्टीले देशको निकासको लागि पनि अगाडि बढ्नुपर्छ।
बन्नुपर्छ एकदम।
हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिई बिदा हुन चाहन्छु। नमस्कार।
हस्, नमस्ते।
हस् दर्शकबिन, आजको संवाद हामीले चाहिँ नि काङ्ग्रेसभित्रको जुन खालको चाहिँ नि विशेष महाधिवेशन या नियमित महाधिवेशन पाटोमा चाहिँ अहिले संवादको पाटोमा केही प्रश्नहरू उठायौँ, यसको निकास के हो? काङ्ग्रेसले आफ्नो आन्तरिक कलहलाई चाहिँ साम्य पारेर देशको लागि पनि चिन्ता गर्नुपर्छ। अब त्यो बेला आएको छ। नेपालको पुरानो पार्टी अहिलेको ठुलो पार्टी पनि, त्यसकारण अब देशको बारेमा चिन्ता गरेर काङ्ग्रेस अगाडि बढ्न सक्नुपर्छ र काङ्ग्रेसले आफ्नो आन्तरिक समस्यालाई पनि समाधान गरेर समग्र देशका राजनीतिक दलहरू, ठुला दलहरू विशेष गरी देशको अवस्थालाई हेरेर चाहिँ संवादलाई अगाडि बढाएर चाहिँ देशको निकास दिनुपर्छ भन्दै आजको कार्यक्रम आउटसम्म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।